हामी अर्थविद रेवत बहादुर कार्कीसँग कुराकानी गर्न गइरहेका छौँ र नेपालको सेयर बजार, बैंकिङ क्षेत्र र अर्थतन्त्रका बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। रेवत सर, तपाईँलाई यो सेयरपुर च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
सर, यो नेपालको अहिले चाहिँ अलिकति सुध्रेको छ नेपालको सेयर बजारको इन्डेक्स। तपाईँले अलिकति इन्डेक्स हेर्दाखेरि नेपालको सेयर बजार चाहिँ साधारण सेयर केन्द्रित छ, अनि नेप्से भनेको त यो प्रमोटर सेयर सबै सेयरको इन्डेक्स हो, तर फ्लोट इन्डेक्स चाहिँ वास्तविक इन्डेक्स हो नेपालको सेयर बजारको लागि भन्ने मैले हेर्दाखेरि चाहिँ त्यो देख्छु। तपाईँले के देख्नुहुन्छ सर, त्यो नेप्से चाहिँ रियल इन्डेक्स हो नेपालको सेयर बजारको?
सुन्नु न, त्यस बेला चाहिँ 50 सालबाट त्यो सुरुवात गरेको हो नेप्से इन्डेक्स होइन, स्टक एक्सचेन्ज स्थापनाको सँगसँगै।
हजुर हजुर
अनि त्यस पछाडि अनि त्यो लामो अवधिसम्म 2064 जुन बेला म त्यहाँ थिएँ त्यस बेलासम्म त्यही इन्डेक्स थियो, जुन इन्डेक्समा 30% बैंकिङ सेक्टरको सेयर फ्लोट भएको छ भनौँ न, ट्रेडेड त 30% हो र 70% अनट्रेडेड छ भनौँ न होइन, प्रमोटर सेयर छ। अनि त्यस्तै गरेर अब अरू अब यो के अरे अरू रियल सेक्टर, अब केही अब हाइड्रो रियल सेक्टरहरूको पनि त्यही 25-30% मात्रै हुने, अरू मेजर प्रमोटर सेयरहरू चाहिँ कारोबार हुन सक्ने व्यवस्था छैन। अनि त्यसले गर्दाखेरि अनि त्यो खालको अवस्था हुँदाखेरि अनि हामीले अनि यो इन्डेक्सले त त्यस बेला पनि मैले जहाँसुकै पनि उ गरेँ, अनि त्यसले त अब यथार्थ प्रतिनिधित्व त गर्दैन। त्यो इन्डेक्स भनेकै वास्तव त्यो ट्रेडेडको मात्रै इन्डेक्स हुनुपर्ने होइन।
हजुर
अनि त्यो भएको हुँदाखेरि अब त्यस बेला फ्लोटको हिसाबले 5 अरबको हुन्छ अथवा 5, अब अहिले भनौँ न करिब 45-50 खरब जस्तो हुँदाखेरि अब त्यो 30% चाहिँ त्यही 30-35% भन्नाले त्यही 15-20 खरब मात्रै चाहिँ यो फ्लोटेड हो क्या। फ्लोटेड भनेको those shares which are floated in the market भनेको हो क्या।
हो
तर यहाँ त अब अनि त्यो 50 सालदेखि त्यसलाई चाहिँ निकालिएको छ, तर त्यो चाहिँ रियल त्यसले रिफ्लेक्ट गर्दैन। त्यो चाहिँ डेभलप कन्ट्रीको कन्टेक्स्टमा सुरु गरियो सबै फ्लोटेड भनेर होइन। अनि त्यसैले त्यो सीमित उसबाट पनि यति चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ नोक्सान भयो भनेर आउने गरेको छ। अनि त्यसले गर्दाखेरि अनि त्यस बेला चाहिँ हामीले होइन यसले त रिफ्लेक्ट गर्दैन, अब यसलाई क्यान्सल गर्नु हुँदैन, यसलाई एज it is गर्ने, तर चाहिँ हामीले अर्को फ्लोट इन्डेक्स ल्याउनु पर्यो भनेर त्यो इभन फ्लोट इन्डेक्सको त्यस बेला हामीले नै इभन मेरै इनिसिएटिभमा चाहिँ म आफैले पनि त्यो बनाएको छु इन्डेक्स, किनभने त्यो हामी राष्ट्र ब्याङ्कमा इन्डेक्सहरू बनाउने गर्ने विभिन्न किसिमको अब गर्ने गर्दाखेरि त्यो बढी अब आइडिया पनि थियो होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यस बेला चाहिँ वास्तविक त्यो चाहिँ सुरुवात गरेको हो। अनि त्यसैले त्यो रियल चाहिँ फ्लोटेड हो। तर अब धेरै छोटोमा भन्नुपर्दाखेरि अब जस्तो छोटोमा भन्नुपर्दाखेरि तपाईँले त्यही अब मेन लाइन नै पनि उ गरिराखिन्छ, तर त्यसले चाहिँ रियल रिफ्लेक्ट गर्दैन। तर ट्रेन्ड चाहिँ करिब करिब उस्तै छ, केही फरक मात्रै हो, तर ट्रेन्ड चाहिँ करिब करिब उस्तै उस्तै आएको छ होइन। त्यसैले यो त्यस बेला त्यो आयो एउटा, त्यो थप गरेको एउटा त्यो। अनि अर्को चाहिँ यो सेन्सिटिभ इन्डेक्स भनेर जस्तो मेन मेन क श्रेणीका ब्याङ्कहरूको भनेर हामीले त्यो के अरे सेन्सिटिभ इन्डेक्स भनेर पनि त्यसरी चाहिँ सेग्रिगेट गरेर त्यो छुट्टै निकालेको हो। तर अहिले पनि धेरैलाई त्यो थाहा छैन। अब तपाईँ त त्यस सम्बन्धी विश्लेषण गर्ने सबै भएको धेरैले त्यही इन्डेक्स भन्छ, त्यही नेप्से इन्डेक्स भनेर बुझ्छ, त्यो अर्को चाहिँ त्यति बुझ्दैन बुझ्दैन। अनि त्यहाँ धितोपत्र बोर्डमा हुँदाखेरि यसरी यो नेप्सेले चाहिँ त्यहाँ निकाल्न लाउँदाखेरि चाहिँ नेप्से भन्ने र अर्को चाहिँ फ्लोट र के अरे ओभरअल नेप्सेको मार्केट क्यापिटलाइजेसन अलग अलग गरेर चाहिँ दिनुपर्छ भनेर केही समय गरेको पनि थियो, अहिले गर्छ कि गर्दैन थाहा छैन। त्यस्तो हो क्या खास।
छ गरेको छ, त्यो राखेको छ। तर त्यो समग्रमा नेपालको सेयर बजारमा चाहिँ के भयो भने नेप्से चाहिँ जुन चाहिँ संस्थापक सेयरहरूको किनबेचै तपाईँको गर्नको लागि त्यो साधारण सेयर जसरी हुँदैन, साधारण सेयरको बजार हो नि त नेपालको सेयर बजार त। त्यो सबै सेयरको तपाईँले अघि भने जस्तै 30%को ठाउँमा अब 40 होला, 49 होला, अब अहिले अलिकति बढेको होला, त्यो अलग कुरा हो। तर साधारण नेपालको सेयर बजारको रियल इन्डेक्स त जुन अहिले नेपालले फ्लोट इन्डेक्स भनेर राख्छ त्यो इन्डेक्स हो नि।
त्यो हो नि त।
त्यो नेप्से त भनेर 160 अङ्कमा छ अहिले त फ्लोट इन्डेक्स जम्मा।
र त्यो
होइन तपाईँको भनेको चाहिँ। अनि नेपालको चाहिँ अब पोलिसी मेकरहरूले चाहिँ त्यो नेप्सेलाई आधार बनाएर पोलिसी बनाउँछ कि।
तर त्यो ट्रेन्डको हिसाबले चाहिँ धेरै त्यस्तो फरक छैन होइन, करिब करिब त्यो हुन्छ।
हजुर,
तर जे भए पनि त्यो त्यसले चाहिँ यथार्थ गर्छ। उसले ऊ 10% वृद्धि देखायो भने त्यसले 6-7% मात्रै देखाउने, अलिकति जे होस् त्यसले केही काम गरेको छ होइन।
ट्रेन्ड चाहिँ एउटै देखाउँछ त्यो
त्यो हिसाबको। अब हाम्रो समस्या के भन्नुहुन्छ भने अब बाहिरको इन्टरनेसनल बुझेर त्यो सुरुमा ल्याउँछन्, ल्याए त्यो ठिकै हो, तर के भने त्यसलाई चाहिँ इन्टरनेसनल सिचुएसन अनुसार अब कस्तो इन्डेक्स हुने के हुने भन्ने कुरो नगरिकन त्यत्तिकै चाहिँ कारोबार गरेर ए त्यो भइराखेको त्यसै अनुसार अझ त्यसमा चाहिँ अलिकति रिफर्मिस्ट अलिकति आइडिया नभएको भएदेखि त्यो अहिलेसम्म त्यो अर्को यो फ्लोट इन्डेक्स भन्ने नै आउँदैन थियो। ल अर्को कुरो के छ भन्नुहुन्छ, हेर्नुहोस् यत्रो भइसक्यो, हामीले त्यस बेला कार्यक्रम पनि राखेका थियौँ, हामीले निर्देशन पनि दियौँ, यो कमसेकम चाहिँ एउटा यो स्टक डेरिभेटिभ भनौँ न, अहिले राम्रा राम्रा ब्याङ्कहरूको सर्टेन अवधि पछाडि भनौँ न 6 महिना पछाडि चाहिँ के कस्तो हुन्छ उनीहरूले अनुमानको हिसाबले किनबेच गर्न पाउने हुँदा त्यति गाह्रो ठुलो कुरो होइन क्या।
आउँदैन त।
अब त्यो पनि गर्न सकिरहेको छैन क्या। अब यस्तो छ त्यस्तो
त्यो गर्नको लागि जस्तो भन्नु न, अहिले इन्डेक्सकै कुरा गर्दै थियौँ, इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ अहिले पनि नेपालको सेयर बजारलाई होल्ड गर्ने वाणिज्य ब्याङ्क समूहको इन्डेक्स चाहिँ 1200 छ। अरू विभिन्न सेक्टरको भन्ने हो भने चाहिँ अब बिमा सेक्टरको भन्ने हो भने चाहिँ 10,000 छ क्षेत्रगत रूपमा हेर्दाखेरि। भन्दाखेरि अब यो वाणिज्य ब्याङ्कको सेयर मूल्य चाहिँ अहिले जुन 100, अहिले अलिकति सुध्रेको छ छुट्टै कुरो, जुन अहिले 100, 100, 135, 150, 200 रुपियाँ यति धेरै सप्लाई बढ्यो कि त्यो डिमान्ड बढाउने चाहिँ कामै गरेन।
भन्नु न भनेर
भनेपछि अब नेपालको सेयर बजार त बैङ्क केन्द्रित सेयर बजार हो, तर बैङ्क केन्द्रित सेयर बजारमा बैङ्कको सेयर मूल्यमा नै आकर्षणै छैन। अनि इन्डेक्स हेर्नुहुन्छ भने 1200 छ वाणिज्य ब्याङ्क समूहको इन्डेक्स, अनि अरू बिमा सेक्टरको चाहिँ त्यही क्षेत्रगत रूपमा हेर्दाखेरि 10,000 छ भनौँ न। भनेपछि त्यो इन्डेक्सलाई, क्षेत्रगत इन्डेक्सलाई चाहिँ के भन्ने त सर, तपाईँले सरले के भन्नुहुन्छ?
त्यो यस्तो हो क्या, हामीले ब्याङ्किङ सेक्टरलाई कुन रूपमा हेरेको छ नियमन निकायहरूले चाहिँ ब्याङ्किङ सेक्टर कसरी हेरेको छ त भनेदेखि यो ब्याङ्किङ सेक्टर भनेको एउटा समाजसेवा गर्ने जस्तो क्या, तपाईँ सर्टेन लगानी गर्नुहोस्, आजीवन तपाईँ बस्नुपर्छ, त्यहाँ छोड्न पनि पाउनुहुन्न भने जस्तो किसिमको चाहिँ स्टेबल टाइपको भयो क्या त्यो। सुरु सुरुमा डेभलपिङ कन्ट्रीमा अब यो नाफाको हिसाबले धेरै मुनाफाखोरी हिसाबमा ब्याङ्किङ सेक्टर लगेर त्यसलाई अस्थायी बनाउँछ, रिस्की बनाउँछ भन्ने सोचेर त्यो गरिएको। अब हुँदा हुँदा त्यो सधैँको लागि त त्यो त होइन नि। जस्तो अहिले त्यही सोच अनुसारै मलाई लाग्छ अझै झन्डै 10 वर्ष भइसक्यो त्यो ब्याङ्किङ सेक्टरको सेयर चाहिँ पहिले 70लाई 51मा पनि त्यस बेला लिएर आइयो। अब हामीले नै विशेष पहल गरेर त्यो चाहिँ प्रमोटर सेयरलाई जनरल उसमा परिणत गरियो होइन, अर्को प्रमोटर सेयरलाई कारोबार गर्न पाउने व्यवस्था पनि गरियो क्या।
प्रमोटर सेयरको भन्नुभएको त
अब यस्तो किसिमको अलिकति फरवर्ड लुकिङ, अलिकति रिफर्म कसरी हुन्छ भन्ने सोच नभएर पनि वास्तव त्यस्तो भएको। र अब भनौँ न ऐनमा प्रष्ट प्रष्ट रूपमा चाहिँ लेखिएको छ कि यो कुनै पनि ब्याङ्क वित्तीय संस्थाको सेयर कारोबार भएको 10 वर्ष पछाडि राष्ट्र ब्याङ्कले ब्याङ्किङ र सेयर बजारको विकास र स्थायित्वलाई मध्यनजर गरेर उसको स्वीकृतिमा कारोबार गर्न पाउँछ भनेर प्रष्ट ऐनमा राखिएको व्यवस्था छ। तर हाम्रो नियमन निकायका महानुभावहरू यति कन्जर्भेटिभ छ कि यो छोड्न साथै यो सबै ब्याङ्किङ सेक्टर सिद्धिन्छ भन्ने मानसिकता उहाँहरूमा छ होइन। अनि त्यसले गर्दाखेरि त्यो भएको चिज पनि र केही अगाडि यो सम्बन्धी के अरे अर्थमन्त्रीलाई, पहिलेको अर्थमन्त्रीलाई यो ल्याउनु पर्यो भन्ने हिसाबले अलिकति उहाँले पहल पनि गर्नुभएको थियो मैले बुझेअनुसार। किनभने यता ब्याङ्किङ सेक्टरका मान्छेहरूले भेटे यस्तो यस्तो प्रावधान छ, तर राष्ट्र ब्याङ्क चाहिँ एकदम कन्जर्भेटिभ छ यो होइन अब भन्ने हिसाबले त्यो गरेको थियो। तर अब अर्थमन्त्री गइहाल्नुभयो, त्यसको साथसाथै त्यो चिज पनि गयो। त्यसैले राष्ट्र ब्याङ्क नै अब त्यो उसको हिसाबले यति कन्जर्भेटिभ र छ कि जसले गर्दाखेरि तपाईँको ब्याङ्किङ सेक्टरलाई त्यसलाई चाहिँ एउटा भनौँ न डाइनामिक बनाउनै सकेको छैन। जस्तो उदाहरणको लागि त्यस बेला चाहिँ भनौँ न आंशिक लिबरलाइजेसन र पछि पूर्ण लिबरलाइजेसन गरे पछाडि अब भनौँ न इन्टरनेसनल स्तरका तिनवटा ब्याङ्कहरू आए। अब त्यसअनुसार अब इन्डो स्विस त त्यो उसले यो के अरे होलसेल मात्रै गर्छु भनेर उसलाई पनि अनेक गरेर हामीले 5 वर्षसम्म रोक्यौँ। किनभने त्यहाँ चाहिँ नेपालबाट इन्डो स्वेज ग्रिनलेज छोडेर जाने भनेको एउटा नराम्रो मेसेज जान्छ, नेपालबाट चाहिँ यस्ता इन्टरनेसनल स्ट्यान्डर्डका ब्याङ्कहरूले छोड्न थाले भन्ने हिसाबले 5 वर्षसम्म हामीले त्यो विथहोल्ड पनि गरायौँ र 50% होइन कि 75%सम्म नै ल्याऊ तिम्रो सेयर बरु हामी दिन सक्छौँ भन्दाखेरि अब यो चाहिँ हामीले होलसेल रिटेल सेल रिटेल ब्याङ्किङ हामीले गर्ने छोडिसक्यौँ। त्यसैले उद्योग गरेर पछि त्यो इन्भेस्टमेन्ट ब्याङ्कमा त्यसलाई चाहिँ त्यसको सेयर नेपालीलाई गरेर वास्तविक भएको। र अहिले पनि के भन्छन् भने अब त्यस्ता इन्टरनेसनल ब्याङ्क त हामी नै भइसक्यौँ भन्छ ब्याङ्कहरू होइन, तर त्यो भनेर मात्रै भएन नि त। एक अहिले इन्टरनेसनल स्ट्यान्डर्डको ब्याङ्क भनेकै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो जो ग्रिनलेजबाट यसमा आएको छ।
व्यवहारमा भन्नु पऱ्यो नि।
अब त्यसले पनि अहिले सफोकेसन भइरहेछ उसलाई यहाँ बस्नलाई। सफोकेसन किन त भन्दाखेरि हामी चाहिँ अब उसलाई त्यस बेला नै अब प्राक्षेहरू सबै हटाएर त्यसलाई इन्करेजमेन्ट गरेर मात्रै ल्याउने र विपन्नबाट कर्जा मात्रै राख्ने भनेर त्यस बेला गरियो। तर पछि चाहिँ अब यो आइएमएफ वर्ल्ड ब्याङ्ककै उसमा कि तपाईँहरू इन्टरनेसनल स्ट्यान्डर्डको ब्याङ्क नचलाउनुहोस्, कमर्सियल ब्याङ्कलाई यसरी चाहिँ प्राक्षेमा जबरजस्ती गराउनु हुँदैन, यो चाहिँ ब्याङ्किङ प्रिन्सिपलको विरुद्ध हो भनेर त्यस बेला त्यो अनुसार गरियो। अनि फेज आउट पनि भयो, मलाई सन् 58 59 भयो। तर पछि थप्दै थप्दै लगेर अब अहिले के भने अर्थमन्त्री गभर्नर यिनीहरू चाहिँ उनीहरूलाई के गौरव गर्छन्, हामीले प्राक्षे अब हुँदा हुँदा 45% 50% पुऱ्याउँदैछौँ भनेर गर्व गर्छन्, जबकि त्यसमा भएको लगानी वास्तविक त्यो लगानी चाहिँ त्यो हिसाबको जुन तोकिएको लगानी नै हुन सक्दैन। किनभने उनीहरूलाई चाहिँ अब कृषिमा गर, उद्योगमा गर, हाइड्रोमा गर भन्छ, जबकि उसमा उसको प्राविधिक ज्ञानै छैन, हाम्रो क्षमतै छैन त्यसमा। त्यसले गर्दाखेरि अब त्यसलाई त त्यस्तै खालको इन्फ्रास्ट्रक्चर जस्तो यो इन्फ्रास्ट्रक्चर ब्याङ्कलाई गराउने होइन, त्यो खालको सबै क्षमता भएकोलाई छुट्टै इन्करेज गरेर गर्ने त्यस्तो किसिमको गर्नुपर्छ भन्ने हो। अनि त्यसले गर्दाखेरि पनि यो चाहिँ हामी कहाँ ब्याङ्किङ अब कति कुराहरू अब रेगुलेसनै कति कन्सिस्टेन्ट छैन।
भनेपछि राष्ट्र ब्याङ्क चाहिँ पछाडि फर्किएको हो लिबरल उदार नीतिबाट।
र अब कति उसमा तपाईँ हेर्नु न, कति उसमा चाहिँ स्ट्यान्डर्ड चार्टर किन बाहिर जान खोजिरहेको छ त भनेदेखि, किनभने अब उसमा चाहिँ त्यही भन्नु न घरि अब त्यो प्राक्षेमा बढाउँदै बढाउँदै लगेको छ। र हामीले नेपालको उसमा चाहिँ ब्याङ्किङ सेक्टरले लगानी गरेको हेऱ्यो भने अब 10 वर्ष अगाडि 47% क्रेडिट जिडिपी रेसियो भएकोमा 10 वर्षमा एकैचोटि 97 पुग्यो ल हेर्नुहोस्। भनेपछि त्यत्रो भनौँ 15-16 खरबबाट भनौँ न अब 47-48 खरब भयो त्यस बेला। अब अहिले त अब भनौँ 52-53 खरब भइसक्यो। अब त्यत्रो भइसक्यो, त्यसको जिडिपीमा असर अथवा ग्रोथमा के असर भन्दाखेरि ग्रोथमा असरै छैन, उही 0.03 भन्न अझ त्यो 0.03 एकदम न्यूनतम असर, जसले गर्दाखेरि ग्रोथ रेट चाहिँ अब क्रेडिट चाहिँ तपाईँ 30%का दरले अब यता जिडिपी क्रेडिट जिडिपी रेसियो भनौँ न अलमोस्ट जिडिपी सरह भयो, तर यतापट्टि ग्रोथमा चाहिँ के असर गर्यो त भन्दाखेरि त अनि भनेपछि त्यो भन्दाखेरि 0.3 उही 3.5-4 भनौँ न अहिलेसम्मको ग्रोथ चाहिँ करिब त्यही छ, त्यही अवधिको ग्रोथ चाहिँ करिब 4% छ। भनेपछि त्यो प्राक्षे तोक्नुको तात्पर्य के भयो तपाईँको? त्यसको असर त खालि हो, झन् मान्छेहरूले त यो प्राक्षेको नाममा सहुलियत पुऱ्याउ दिनुपर्ने र अर्को ब्याज पनि अझ कम गर्नुपर्ने, अनि रिस्क बढी भएको उसको आफ्नो क्षेत्रभन्दा बाहिर भने यस्तो किसिमको भइरहेको हुँदाखेरि अनि त्यो बाहिरका अन्तर्राष्ट्रिय स्तरका ब्याङ्क नआइरहेको, शाखा पनि अब तपाईँ शाखा खोल्न स्वीकृति दिएकै 10 वर्ष भइसक्यो नआइरहेको, यस्तो किसिमको सिचुएसन छ नि त नेपालको त। यो त बडा अब त्यहाँ राम्रो छ, कसैले क्रिटिकली हेरेर यही यस्तो यस्तो भयो भने यही त्यो राष्ट्रको विरोधी भयो अथवा त्यो ब्याङ्किङ सेक्टरले तपाईँको स्वस्थ रूपमा यस्तो यस्तो छ भनेर भने त्यो चाहिँ रेगुलेटरलाई सुन्ने ऊ गर्दैन, ओ राष्ट्र ब्याङ्ककोमा क्रिटिसाइज गर्यो भनेर उसलाई चाहिँ खेदो खन्ने काम चाहिँ अहिलेसम्म भइरहेको यो ब्याङ्किङ सेक्टरका मान्छेहरूको अनुभव छ। राष्ट्रको विरुद्ध त हामीले केही बोल्नु हुँदैन भन्छ। अब हेर्नु चाहिँ सुधार कसरी हुन्छ?
बोल्दैन बोल्दैन।
अनि
होइन, एकदमै डराउँछ बोल्दै बोल्दै। तपाईँको राष्ट्र ब्याङ्कको पोलिसी बारेमा बोल्ने हो, राष्ट्र ब्याङ्कको गभर्नर फलानु अथवा महाप्रसाद अधिकारी अथवा डेपुटी गभर्नर फलानु बम मिश्रको बारेमा बोल्ने भनेको होइन नि त। राष्ट्र ब्याङ्कले लिएको पोलिसी चाहिँ ठिक कि बेठिक त, कुन राम्रो कुन नराम्रो त्यो डिस्कस गरेन भने त कहाँ हुन्छ त नि,
व्यक्तिगत होइन, व्यक्तिगत क्रिटिसाइज गर्ने त होइन नि त यो चिजको।
होइन नि त।
यो जस्तो कति हिसाबले मैले चाहिँ के भने म यस्तो यस्तो हिसाब आफू पहिले रेगुलेसनमा केही समय बसेको होइन, केही समय थाहा भएको हिसाबले ए बाबा हामीलाई त्यो संस्थासँग आबद्ध भएको हुँदाखेरि अहिले जुन इन्कन्सिस्टेन्ट पोलिसीहरू लिनुहुन्छ त्यसबाट त हामीलाई त लाज लाग्छ।
हो,
जस्तो उदाहरणको लागि तपाईँ भन्नु न, यता चाहिँ के अरे लिक्विडिटी क्राइसिस छ, लिक्विडिटी क्राइसिसमा त लिक्विडिटी आउनको लागि पोलिसीहरू ल्याउनु पो पर्यो त। त्यहाँ त के भने कार्टेलिङ गरेर ब्याङ्क आफैले, राष्ट्र ब्याङ्क आफैले कार्टेलिङ गरेर ल यतिभन्दा नदिने किसिमको गरेर त्यो ब्याङ्कर एसोसिएसनलाई बोलायो, ल 8%, तपाईँ जुन बेला लिक्विडिटी क्राइसिस त्यसमा 7% तोक्यो पहिले, पछि 8% गरायो। अब यस्तो त हामीले देखेकै छैन। अब अनि लिक्विडिटी क्राइसिस गर्ने भन्छ, त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ के अरे यो
अहिले हेर्नु न, रिसेन्टली तपाईँको कर्जा ग्रोथ चाहिँ 11.5% टार्गेट लक्ष्य राखिएकोमा गत आर्थिक वर्षमा 5%को हाराहारीमा मात्रै कर्जा ग्रोथ भयो। अब तपाईँको सबैतिर कर्जा टाइट गरेको छ। अब सेयर धितो कर्जाको क्षेत्रगत सबै सीमा छँदैछ। अब त्यहाँमाथि आएर अहिले पहिला 4 करोड र 12 करोड बन्यो, अब अहिले त्यसलाई चाहिँ 15 र 20 करोड बनाएको छ। अब मौद्रिक नीतिले चेन्ज गर्छ कि गर्दैन। अनि कर्जाको वेटेज पनि 150% गरेको छ सेयरमा जानेलाई, अनि अहिले 125 बनाएको छ। अनि अन्य क्षेत्र पनि चालु कर्जा भनेर पनि कन्ट्रोल गरेको छ। सबैतिर त्यो कर्जा चाहिँ गएकै छैन, यता वृद्धि दरै छैन, यतापट्टि कन्ट्रोल गरेको छ। अब त्यो त भने बजारमा अब डिमान्ड नै क्रिएट भएको छैन।
अब हेर्नु न, अब अहिले अस्ति भर्खर निकालिराखेको थियो कि करिब करिब 1 लाख त त्यो 50 यो जस्तो त्यो हामी त्यस बेला हुँदाखेरि नै के गरियो त भनेदेखि 50 करोडभन्दा बढी ऋण लिनेले क्रेडिट रेटिङ गर्नुपर्छ भन्ने प्रावधान गरियो, त्यसै बेला नै गरेको होइन, त्यो अहिलेसम्म कन्टिन्यू छ होइन, त्यसलाई अझ तल झार्नु पऱ्यो। अब त्यो त्यसको एउटा 50 करोडभन्दा माथिका ऊहरू चाहिँ 50%भन्दा बढी चाहिँ अयोग्य छन् रे। अब भने चाहिँ कसरी तपाईँ अहिले हेर्नुहोस् त, त्यो ब्ल्याक लिस्टेडको सूची चाहिँ करिब 1 लाख पुगिसक्यो ल।
अब के भए जति नेपाली सबैले ब्ल्याक लिस्टेड गर्ने
गएको पहिले 10,000 भएकोमा अब अहिले 2-3 वर्षमा एकैचोटि चाहिँ तपाईँको 3 गुणा 4 गुणा बढेर त्यस्तो किसिमको भएको छ भनेपछि अब त्यस्तो अवस्था छ।
होइन?
अनि
ऋण, यो त ऋण लिने जति चाहिँ सबै ब्ल्याक लिस्टेड हुने जस्तो छ कि यो बिस्तारै बिस्तारै बैङ्कको ऋण लिने मान्छेहरू जति चाहिँ सबै नेपाली चाहिँ ब्ल्याक लिस्टेड हुने ऋण लिने जति चाहिँ
अझ त्यसमा के छ भने वास्तविक त्यो तथ्याङ्क पठाउने अनि यो जुन उनीहरूले यो एनपिएलको तथ्याङ्क पठाउँछ नि त्यहाँ हो, त्यो तथ्याङ्क चाहिँ त्यहाँ राम्रोसँग वास्तविक प्रोसेसिङ हुँदैन, किनभने त्यो तल्लो स्तरकोले त्यो प्रोसेसिङ गर्छ। अनि उनीहरूले त्यो तथ्याङ्क भनेकै अहिले अब यो एनपिएल चाहिँ डबल बढ्यो, डबल अब 4-5% बिन्दुमा पुग्यो भन्ने हो, जुन कि 4-5% हाम्रो जस्तो देशमा डेभलपिङ कन्ट्री जहाँ सुशासन कमजोर छ सबै हिसाबले त्यो 4-5% त यो अब भनौँ न डेभलप कन्ट्रीको हो क्या, त्यो 10-12% त स्वतः छ।
हो।
अब तर के भने त्यसलाई चाहिँ अनि अझ तथ्याङ्क चाहिँ त्यस्तो किसिमको हुँदाखेरि पनि तपाईँको 90 झन्डै 1 लाख त भनौँ 1 लाख त त्यो कति ऋणीहरू अयोग्य भइसके। मैले त्यस्तो अवस्था
अब यो तपाईँले भन्नाले अब यो के केन्द्र बैङ्कको नीति र बैंकिङ सेक्टरका बारेमा चाहिँ छोटो रूपमा भन्नुपर्दा चाहिँ कस्तो देख्नुहुन्छ त अहिलेको माहौलले, पोलिसीहरू र फ्युचर चाहिँ के देख्नुहुन्छ?
होइन। मुख्य कुरा के हो भन्नुहुन्छ भने बैंकिङ सेक्टर जुन छ अब यो अब अहिले धेरै ठुलो भइसकेको छ होइन। कति कुराहरू अब हाम्रो इकोनोमीले धान्न सक्छ कि सक्दैन, त्यो कन्सिस्टेन्ट हिसाबमा छ कि छैन, मर्जर एक्विजिसन कति सान्दर्भिक छ, कतिवटासम्म आवश्यक, यस्तो किसिमको पर्याप्त होमवर्क नगरिकन जम्मै नियमनहरू चाहिँ जारी भइरहेको अवस्था छ। जस्तो भन्नु न, सुरुमा जोसँग पुँजी थियो त्यो हिसाबले आए धेरै ब्याङ्क वित्तीय संस्था। अब यो अहिले सुरुमा दिनै गल्ती हो कति भन्छन्, अब सुरुमा त त्यस्तै हो नि, त्यो पुँजी भएको हिसाब त्यसलाई बिस्तारै हो नै त्यसलाई साइजमा ल्याउँदै जाने हो। र त्यो क्रममा पनि अब मर्जर एक्विजिसनकै सन्दर्भमा कुरा गरौँ न, भनौँ न उसमा चाहिँ अब त्यो सन्दर्भ गर्दाखेरि अब केही अगाडि राष्ट्र ब्याङ्कले विभिन्न मान्छेहरूलाई प्रश्नोत्तर सोधेर अनि एक थरीले चाहिँ 20वटासम्म ठिक, अर्कोले 25वटासम्म ठिक भन्ने खालको जवाफ दियो भनेर त्यो बाहिर आयो क्या। मलाई चाहिँ हाँस उठ्यो त्यो। ए बाबा, राष्ट्र ब्याङ्क जस्तो संस्थाले त यसलाई कति ब्याङ्क ठिक हो भन्ने हिसाबले हामी कुन स्तरको हो भनौँ न, डेभलप कन्ट्री हो, कति जनसङ्ख्या छ, कस्तो सेवा दिने, यी सबै हिसाब, कति शाखा इत्यादि सबै त्यो हिसाबले र कम्पिटेटिभ बनाउन के गर्ने इत्यादिको हिसाबबाट वर्कआउट गरेर ठिक छ। इन्टरनेसनली त्यो एउटा स्ट्यान्डर्ड फर्मेट नभए तापनि त्यस्तो त गर्न सकिन्छ नि। जस्तो मलेसिया फिलिपिन्समा धेरै अगाडि 90s जस्तो मलेसिया मलाई थाहा छ 43वटा ब्याङ्क थियो क्या, कमर्सियल ब्याङ्क। उनीहरूले अनि त्यसलाई चाहिँ मर्जर एक्विजिसन एक्टै बनाएर, हामी कहाँ त एकदम कमजोर छ यो, किनभने नेवाली एउटा बनाउने भने एकदम कमजोर हो क्या। र सुरुमा पनि जे पनि एडहक हिसाबमा सञ्चालन गर्ने क्या, उही कसैले विरोध गर्न मुद्दा हाल्ने र विरोध गर्न नसकेको अवस्थामा मात्रै त्यो स्मुथली गएको हो। नत्र त के हुन्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ सुरुमा मर्जर मात्रै भनेर गऱ्यो, अनि मर्जरबाट कुनै उजुरी नभएपछि अनि एक्विजिसन पनि गर्न थाल्यो त्यस पछाडि। न त त्यो सानातिना पनि मर्जर मात्रै गरिरहेको थियो क्या, अनि त्यसैलाई फेरि चाहिँ एक्विजिसन पनि भनेर गर्न थाल्यो। अब यस्तो किसिमको एडहकमा धेरै गरिरहेको छ। अनि अब अहिले पनि त्यहाँ के भने हाम्रो देशको जिडिपी यति छ, पर क्यापिटा इन्कम यति, सबै अवस्था हेरेर चाहिँ अहिलेलाई हामीले 10वटा अथवा 15वटा ब्याङ्क भनेर एउटा इन्डिकेटरहरू तोकेर यतिवटा ब्याङ्क चाहिन्छ भन्नु पऱ्यो नि। अब अहिलेसम्म राष्ट्रमा अब अहिलेसम्म कस्तो त भनेदेखि मर्जर भयो भने जतिवटा होस् मतलब छैन, सबैलाई welcome गर्ने जस्तो क्या। मर्जर त मर्जर, त्यसो भए त्यो मर्जर सबै गरेर तपाईँ कम्पिटिसन किल गर्ने, एक्सेसलाई कम गराउने त हुनु भएन। त्यो दुइटालाई गरेर यति सम्भव भयो भने शाखा इत्यादिको हिसाबले यिनीहरूले हाम्रो इकोनोमीको साइज अनुसार कन्ट्रिब्युट गर्छ, उनीहरूको सुविधा दिन सक्छ भन्ने हिसाबमा गर्नु पर्यो, जुन कुरोको त्यहाँ ल्याकिङ भइरहेको छ एउटा। दोस्रो के भने अब यहाँ नेपालमा कस्तो छ भनेदेखि जुन नियमन भन्ने कुरो त्यो हुइममा ल्याउने चिज होइन क्या। एउटा गभर्नर आयो ल एकैचोटि कति गुणा बढाउने, अर्को आयो त्यस पछाडि पुरा कन्ट्रोल गरेर घाँटी रेट्ने होइन सबै। अनि अब यता ब्याङ्किङ मात्रै गर्दा पुँजी बजारलाई नियमन गर्ने हिसाबको के अरे कति इन्ट्रेस्ट देखिरहेको छ। र त्यसमा त वास्तविक चाहिँ सेयरसँग सम्बन्धित पुँजी बजारसँग सम्बन्धित त वास्तविक त्यो नियमन निकायको विचार एक सेयर कर्जा कुन हिसाबले दिनुपर्छ भनेर सुझाव पो लिएर गर्नुपर्छ। बिमा यिनीहरूले चाहिँ सरकारले पनि त्यो सम्बन्धी ऊ चाहिँ सल्लाह लिएर त्यो अनुसारको उनीहरूले आफ्नो चाहिँ एउटा कन्सिस्टेन्ट पोलिसी गर्नुपर्नेछ। त्यसैले त्यस्तो नगरेर अब खालि अब प्राथमिक अथवा यो उत्पादनशील कर्जा नाम उत्पादनशील छ, जम्मै काम चाहिँ अनुत्पादनशील छ, बरु चाहिँ जे हो त्यही हिसाबकोमा चाहिँ उनीहरूलाई गरेर सुपरभिजन स्ट्रङ गर्नु पर्यो, रिस्क बेस्ड सुपरभिजन गर्नु पर्यो। अब अहिले त तपाईँको सुपरभिजन पनि के भने अब त्यो चाहिँ व्यक्ति हिसाबले ल अब मनपर्ने मान्छे त्यस्तो सुपरभिजन पनि डिस्क्रिमिनेटरी सुपरभिजन पनि काहीँ हुन्छ, उसमा चाहिँ प्रष्टै देखिएको छ क्या, ए ल फलानालाई ए फलानाको रहेछ यतिसम्म तपाईँ त्यो जग्गा सग्गा नभएदेखि चाहिँ हामी कारवाही गर्छौँ। त्यसैमा त्यस्तै खालका मान्छेहरूले सम्बन्धित मान्छेहरूले चाहिँ मजाले लिएर प्रयोग गरिरहेका छन्, त्यो वास्ता छैन। अरू आफूले उ नभएकाहरूलाई चाहिँ त्यस्तो भन्यो भने त डिस्क्रिमिनेटिङ पोलिसी भनेकै तपाईँको सुशासन अथवा कहाँ गयो सुशासन हिसाब बोल्नु नहुने त्यसको हिसाब सञ्चालक राष्ट्र ब्याङ्कको इच्छा अनुसार सञ्चालक राखिदिनु पर्ने होइन, उसमादेखि लिएर अब यहाँ त अब के भन्ने, अब मैले त्यही भएर अस्ति केही अगाडि अब ब्याङ्किङ पुँजी बजार र बिमामा चाहिँ नियमन कसरी भइरहेको छ, त्यहाँको नियुक्तिदेखि लिएर कस्तो छ, कति क्षमताका मान्छे कस्ता मान्छे नियुक्ति हुन्छन्, त्यसो तोकिएको ऐन अनुसारको प्रावधान छ कि छैन, कति मिचेका छन् इत्यादि सबै कुराहरू त्यसमा मैले उल्लेख पनि गरेको थिएँ क्या। त्यही उसमा चाहिँ अब यहाँ के छ त भनेदेखि त्यो स्थानलाई चाँडो गए जान्छ, त्यस्ता यीहरू छँदैछन् भन्छ। तर कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर भएको कारणले अहिले कति फन्ड चाहिँ यहाँ नेपालमा मोबिलाइज भइरहेको छ। बाहिरको विदेशीहरूले कुन चाहिँ इन्टरनेसनल ब्याङ्क भनेपछि ल फलानामा खाता खोलेपछि चाहिँ स्ट्यान्डर्ड चार्टर अथवा ब्याङ्क अफ अमेरिका भन्नुहोस् अथवा ठुला इन्टरनेसनल 500 कि इन्टरनेसनल 1000 भित्रको मात्रै हामीले चाहिँ उ गऱ्यो भने पनि वास्तविक त्यसमा चाहिँ उनीहरूले ए फलाना, अब त्यो ब्याङ्कले ल अब स्ट्यान्डर्ड चार्टरले उसका सम्बन्धित उसलाई चाहिँ लेखिदियो, के लेखिदियो भने नेपाल चाहिँ अहिले टुरिस्टहरूको लागि चाहिँ बेस्ट प्लेस छ, मतलब यो छ भनिदियो भने उनीहरूले त्यसलाई विश्वास गरेर आउँछ क्या। हाम्रो अरू कुराहरू कुरा छोडिदिउँ न होइन। त्यस्तै अब ब्याङ्क अफ अमेरिकाले लेख्यो, अरू अब विश्वका अरू ब्याङ्कहरूले लेखेको भरमा त्योदेखि लिएर फन्ड मोबिलाइजेसन गर्ने कुराहरू इत्यादिको हिसाबले धेरै हुन्छ क्या। तर अब हामी कहाँ ए त्यो नभए अर्को आउँछ, अनि यहाँका ब्याङ्कहरू भन्छ हामी त्योभन्दा तगडा छौँ भनेर भनिदिन्छ होइन।
मुखले भन्नु हुँदैन, व्यवहारमा हुनु पर्यो।
भनेर त भएन नि त, त्यो त त्यो अनुसार हुनु पर्यो। स्ट्यान्डर्ड चार्टर किन भयो त भन्दा त्यो इन्टरनेसनल उनीहरूले इन्टरनेसनल अडिटरबाट अडिटर गराउनेदेखि लिएर होल त्यो इन्टरनेसनल प्रावधान अनुसार सबै चिज गरिराखेको छ, त्यस कारण उनीहरूले विश्वास गर्छ। अब हाम्रो त यहाँ त कति त अडिटै तपाईँको हो। अब पहिले कुनै ब्याङ्कको नाफा सेयर चाहिँ म स्टकमा हुँदाखेरि 3300 थियो हेर्नुहोस् है। अनि अर्को एकजना सिओ जानुभयो, अनि त्यो सबै गरेर सब अनि फेयर सिओ जानु, पहिले अनफेयर हुँदाखेरि त्यो खालको सिचुएसन किन त्यो नाफा नै त्यो अनुसार देखाइदिने रहेछन् क्या। मैले त्यो उनीहरूलाई अविश्वास गरेर यो भएको घटनामा अनि पछि एउटा चाहिँ जेन्युन सिओ गयो, अनि के भएको त्यो 3300बाट एकचोटि 300मा कसरी झऱ्यो भन्दा पहिले जम्मै आर्टिफिसियल हिसाबमा चाहिँ जम्मै मिलाएका छन्। अब त्यसमा के भन्ने, अब म अहिले गएर ठिक गरेको भनौँ र के भनौँ, अनि मान्छेले त्यो बुझेर स्वाटसुट्टै त्यो 3300बाट 300मा झऱ्यो क्या। अब यस्तो यस्तो छ क्या। त्यसैले यो चिजलाई वास्तवमै चाहिँ हामीलाई अब यो सेक्टर धेरै ठुलो भइसक्यो। अब भनौँ न निक्षेप जिडिपीभन्दा बढी भइसक्यो होइन। अब त्यो जिडिपीभन्दा बढी हुनु राम्रो, तर त्यसलाई हामीले प्रोपर मोबिलाइजेसन गर्न सक्नु पऱ्यो नि। र अहिलेसम्म हेर्नुहोस् त, अब यहाँ प्रोजेक्टमा आधारित गरेर लोन खै खालि त्यो घर जग्गाहरूमा जहाँ 60
धितो बाहेक त लोनै छैन नि त नेपालको। अब नेपालको बैंकिङ भनेको धितो राख्ने सम्पत्तिमा लोन दिने हो, अनि सम्पत्तिमै लोन नदिए भनेर पनि अर्को नीति पनि सँगै ल्याउने हो। अब तपाईँको भन्नु न
अनि त्यसले फेरि के भने अब त्यो धितोको मूल्याङ्कन इत्यादिमा पनि ठुलो समस्या छ क्या। कतिले अब 10 करोड कर्जा लिएको छ, उसको घर 50 करोड छ होइन। पछि गर्दाखेरि पुरै पुरै घर के अरे बेचिएको पनि छ क्या लिलामको नाममा, पुरै घर गएको कति उदाहरणहरू छ क्या। त्यसैले बैंकिङ सिस्टममा पनि
छ त तपाईँको एकजना नाम नलिउँ अहिले भिडियोमा, एकजना व्यवसायीको चाहिँ धेरै महँगो पर्ने सम्पत्तिलाई चाहिँ ब्याङ्कहरूले त्यो कुन कुन रूपमा गरे थाहा छैन, एकदम थोरैमा लिलामी गरिदिएर सम्पत्ति सकाइदिएको धेरैजनाको छ नि त त्यस्तो गरेको।
अब हाम्रो सबै सिस्टमहरू छैन, त्यो मिलोमतो गरेर त्यस्ता खालका धेरै समस्याहरू छ। त्यो किन त भन्दाखेरि त्यो पनि सेन्ट्रल ब्याङ्कले रेगुलेसन राम्रो हेर्न नसके, सुपरभिजन गर्न नसके त हो नि। राष्ट्र ब्याङ्कलाई खुसी पारेपछि त भइहाल्यो भने जस्तो मानसिकता क्या।
होइन, नेपालमा त उद्योग गर्नु, व्यापार गर्नु, लगानी गर्ने मान्छेहरू भने त एकदमै तिनीहरूलाई त यो सरकारी, अब तपाईँ पनि सरकारी जागिरै खाएर आउनुभएको हो केही समय होइन, तर यो सरकारी जागिर खाने मान्छेहरूले त यो उद्योग गर्ने, व्यापार गर्ने, लगानी गर्ने मान्छेलाई त एकदम लखटेरै छोड्ने रहेछ त।
त्यही त। अनि कसरी त तपाईँको अनि लगानी भित्रिएन भन्ने, लगानी सम्मेलन गर्ने, त्यसमा कति के अरे अरबौँ खर्च गर्ने, तर चाहिँ जम्मै हाम्रो नियम कानुनहरूदेखि लिएर साराहरू हामी चेन्ज गर्दैनौँ, हाम्रो एटिच्युड उहरू छ। अब इन्टरनेसनल ठेकदारहरूलाई देशभित्र थुनिदिने भन्दाखेरि वा मेलम्चीलाई थुनिदिने भन्दाखेरि नेपालभित्र चाहिँ नेगोसिएसनै गरेन नि त उसले होइन। अब यस्ता यस्ता त्यही एनसेललाई पनि होइन, एनसेलले पनि कति के सन्दर्भमा गरेको छ डिटेल थाहा छैन, तर के भने त्यो उसमा चाहिँ जुन जुन यो मलेसियाको त्यो कम्पनी त जेन्युनै भन्थे, तर अब पछि हुँदाखेरि अब हामीले नै कति कुराहरू बिगारेका छौँ क्या त्यो सिस्टममा चाहिँ।
अब अलिकति अर्थतन्त्रको कुरा गर्दा त अहिलेको अर्थतन्त्र चाहिँ अब विदेशी मुद्रा सञ्चितको हिसाबले उच्च छ, रेकर्ड हाईमा छ, शोधनान्तर बचत राम्रो भएको छ, तपाईँको बाह्य तथ्याङ्कहरू एकदमै राम्रो छ। अब भित्र चाहिँ डिमान्ड बढ्न भन न, अब नेपालको राजस्व भने त आयात बिजनेस त हो नि, गाडीमा 300% कर लिने, युवा विदेश पठाउने, रेमिटेन्स ल्याउने, अनि त्यही रेमिटेन्सले गाडी लगायत यस्ता सामानहरू आयात गर्ने, त्यसैबाट राजस्व उठाउने त हो नि। तपाईँको यो समग्रमा हेर्दा चाहिँ अर्थतन्त्रलाई तपाईँले अहिले भनौँ न डिमान्ड छैन, फेरि अब मन्दी सङ्कट पनि होइन, तर सुस्त छ अर्थतन्त्र। किन
अब यो के हुन्छ भन्नुहुन्छ भने अर्थतन्त्रमा मुख्य कुरा एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्डको कुरो हो होइन। अब यहाँ चाहिँ एग्रिगेट सप्लाईको हिसाबले अब हामीले तथ्याङ्क पनि त्यस्तै हिसाबले उयोहरू गर्छौँ। अब अहिलेसम्म भनौँ न 2024 भइसक्यो, अहिलेसम्म युएनको सिस्टम अफ नेसनल एकाउन्ट 2008लाई हामीले अगाडि राखेका छौँ क्या। र कति सेक्टरहरू त कस्तो छ भने तपाईँको के भने उसमा चाहिँ 10 वर्ष अगाडि गरेको सर्वेको हिसाबले हामी त्यसमा चाहिँ त्यसको भ्याल्यु एड गरिरहेका छौँ भनौँ न तपाईँको। अब यस्ता यस्ता त्यो एकाउन्टिङमा पनि कति समस्याहरू छन्। तर हामीले अब तपाईँले एक्सटर्नल सेक्टर एक्सलेन्ट भन्नुभयो, म चाहिँ एक्सलेन्ट भन्दिनँ।
किन विदेशी मुद्राको सञ्चित उच्च हुने बित्तिकै त शोधनान्तर बचत राम्रो हुने बित्तिकै त हजुर हजुर
किन यस्तो हो नि त, त्यो के भने ट्रिकी अर्थमन्त्रीले के गर्छन् र पहिले गरेका थिए भने अब यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लस गर्नको लागि यसलाई चाहिँ ओभरअल भनौँ न तपाईँ, ओभरअल गर्नको लागि चाहिँ ब्याङ्क स्याङ्कबाट पनि सकेसम्म विदेशबाट लिएर आऊ, फ्रीसँग तपाईँले छोडिदिनु भयो होइन, र अरू पनि विभिन्न माध्यमबाट ल्याउनेलाई चाहिँ एकदम प्रोत्साहन गर्यो, किनभने ऋण भए तापनि त्यहाँ त सरप्लस देखिन्छ नि त होइन, त्यस्तो हिसाबको। र हाम्रो एक्सटर्नल सेक्टर अब हेर्नुहोस् है, तपाईँले एक्सटर्नल कुरा गरिहाल्नुभयो, 2074बाट हामीले चाहिँ एक्सटर्नल सेक्टरको तथ्याङ्क, व्यापार तथ्याङ्क, बिओपी तथ्याङ्कहरू चाहिँ निकाल्न थालेको। तर अब निकाले पनि अहिलेसम्म तपाईँको इन्डियासँगको चाहिँ ट्रेड डिफिसिट तपाईँलाई थाहा छ, तथ्याङ्क आउँछ, तर चाहिँ खै त्यहाँ इन्डियासँगको बिओपी चाहिँ किन आइरहेको छैन? तपाईँ जहाँ 2/3 व्यापार हुन्छ, तर अहिलेसम्म चाहिँ त्यो ऊ चाहिँ हामी निकालिरहेका छैनौँ नि त होइन। त्यो उसमा चाहिँ अब यहाँ के छ त भन्नुहुन्छ, राम्रो भन्दा कसरी राम्रो हुन्छ त भन्दाखेरि पहिलो कुरो हाम्रो exports of goods and services त्यो चाहिँ बढ्दै जानु पर्यो र त्यसले चाहिँ त्यो सर्भिसिङ क्यापेसिटी हो नि त मेन त त्यो कुरो होइन। भोलि तपाईँले ऋण लिनुभयो अथवा सामानहरू आयात गर्नुभयो, तिर्न सक्ने क्षमता हुनु पऱ्यो नि। अब त्यो क्षमता चाहिँ हाम्रो कति छ त भन्दाखेरि तपाईँको अब जति imports of goods and service छ त्यसको चाहिँ 53-54मा 37-38% थियो, अब अहिले 7% 8%मा झरेको छ रहेछ, नम्बर वान। र अब exports of goods and services is declining, even अहिले 10-11 महिनासम्म पनि घटिरहेको छ। खालि अब इम्पोर्ट चाहिँ त्यो अनुसार घट्दाखेरि हामी गौरव गरिरहेका छौँ होइन, त्यो इम्पोर्ट पनि खास गरेर एग्रिगेट डिमान्ड क्या, जस्तो सप्लाई एग्रिगेट सप्लाईमा चाहिँ हामी सप्लाई साइडमा तथ्याङ्क लिन्छौँ क्या यो होइन। अब कृषि तथ्याङ्कहरू सप्लाई साइडको हिसाबले यसपालि यति धान बढ्यो, सप्लाई साइडबाट त्यो लिइन्छ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ सबै हिसाबमा चाहिँ त्यही करिब 3% चान्स कति 4भन्दा तल भनेर देखाइएको छ। उसमा चाहिँ अब पहिले अझ कति कति जस्तो लास्ट इयरकै 5% त हुने भयो भने त पछि फेरि 2%मा झारियो होइन। अनि त्यसले गर्दाखेरि मेन कुरो त्यो जुन हाम्रो सर्भिसिङ क्यापासिटी चाहिँ त्यो बढ्दै होइन घटैरहेछ, जुन कुरो चिन्ताजनक छ। र यो जहाँसम्म तपाईँको यो हाम्रो फरेन एक्सचेन्ज छ त्यो चाहिँ पहिलो कुरो जुन फरेन एक्सचेन्ज हामीले पाइराखेका छौँ अहिले हाम्रो जुन क्यापासिटी छ त्यो चाहिँ बेसिकली एक्सोजेनियस फ्याक्टरबाट आएको छ। हेर्नुहोस् है, त्यो भन्नाले अब यो जस्तो यो रेमिट्यान्सबाट आइरहेको छ, त्यो रेमिट्यान्स त हाम्रो कन्ट्रोलमा छैन नि। जस्तो अरब कन्ट्रिजहरूको यो लडाइँ सडाइँ भयो भने त्यसले कति असर गर्छ होइन, अस्ति कहाँ त्यो हुँदाखेरि कति केही त्यहाँ, त्यसैले त्यसले गर्दाखेरि एउटा नम्बर वान त्यसले गरिरहेको छ। अनि अर्को एक्सोजेनियस मैले किन भनिरहेको छु भने अर्को चाहिँ अब हामी लो इन्कम कन्ट्री भएको हुँदाखेरि अहिलेसम्म नि सफ्ट लोन पाइरहेछौँ होइन, सफ्ट लोन पाइरहेछौँ र अनि त्यसले सफ्ट लोन र अब त्यसपछि अनुदान पनि पाइरहेको छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अब अर्को तपाईँ अघि exports of goods and services भने जस्तै, सर्भिसिङ क्यापेसिटी भने जस्तै फरेन इन्भेस्टमेन्ट कति भइरहेको छ त अर्को महत्त्वपूर्ण कुरा हो। त्यो त्यसले त्यो अर्को क्यापेसिटी देखाउँछ नि त। अब त्यो के भने जस्तो अहिले कति उसमा चाहिँ त्यो पनि घटिरहेको छ क्या वास्तविक उसमा चाहिँ। र जुन अस्ति इन्भेस्टमेन्ट सम्मेलन भयो त्यत्रो हावा दिएर अरबौँ खर्च गरियो, तर त्यो चाहिँ 10-12 खरबको ठाउँमा 8 अरब जम्मा चाहिँ के अरे एग्रिमेन्ट भयो भने चाहिँ अब हाम्रो कस्तो स्थिति छ। अब त्यो संविधान हेर्ने, समाजवाद उन्मुख भन्छ, त्यस पछाडि अब के अरे यता अधिकारमा मजदुर हकदेखि लिएर अनि त्यस पछाडि जम्मै विभिन्न किसिमको अनि कडा के अरे धेरै अनि त्यसरी आउँदै आउँदै अनि त्यसले गर्दाखेरि मुख्य यसबाट हेर्दाखेरि त हेर्नु त अहिले त झन् डिक्लाइनिङ सिचुएसन छ।
होइन, लगानीमा अवरोध मात्रै छ त
खालि के भने तत्कालको लागि। र त्यो त जुन तपाईँले फरेन एक्सचेन्ज छ त्यो स्टक हो क्या, त्यो स्टक त। र मैले केही अगाडि बाह्य क्षेत्र साँच्चीकै सुधार भएको भनेर केही अगाडि लेखेको थिएँ, त्यसमा चाहिँ हामीले हेर्दाखेरि देखि लिएर अब यो खास गरेर रेमिट्यान्स र लोनबाट हाम्रो भएको त अब भएको त धेरै वर्ष बेला बेला भएको छ। अनि त्यस पछाडि फेरि उसमा चाहिँ बिचमा चाहिँ के भयो त भन्दाखेरि यो राष्ट्र ब्याङ्कले एकदमै उदार मोनिटरी पोलिसी गरेर जम्मै अब 30% त क्रेडिटै हो, अनि त्यो त्यसको असर जम्मैहरू छ होइन। अब त्यो स्टक भनेको कुरा त त्यो त सिद्धिनलाई के भयो र सामान्यतया अब राम्रो फ्लो इन्कम भनेको फ्लो कन्सेप्ट हो र राम्रो हुँदाखेरि तपाईँको 3 महिना 4 महिनाको लागि पनि कम्फर्टेबल भन्छ। तर त्यो सिचुएसन हाम्रोमा नहुँदाखेरि त तपाईँ त्यही 16 महिनाको एकैचोटि उसमा कति डिफिसिट भएको भने त त्यसरी भएको होइन त। त्यसरी ती सबै परिसूचकहरू हाम्रो विकासका चाहिँ राम्रो हो, ती अस्थायी परिसूचक हो। मुतको न्यानो भन्छ नि होइन, मुतको न्यानोको हिसाबले हामी दङ्ग सरकार बडो अनि उसमा फरेन एक्सचेन्ज यति यति बिओबी सरप्लस भयो भने बडो दङ्ग पर्छ। तर त्यो दङ्ग नीतिगत हिसाबमा गरेको हिसाबले दङ्ग पर्नु पर्यो, जुन कुरो छैन। त्यसैले हाम्रो एक्सटर्नल सेक्टर एकदम सेकी छ भनेर म भनिदिइरहेको छु।
अनि आन्तरिक सेक्टरमा चाहिँ जुन डिमान्ड किन नभइरहेको?
अब अरू अब अरू के छ भने खास गरेर अब यो रियल सेक्टरकै सन्दर्भमा भनौँ न, जबकि इन्भेस्टमेन्ट इन्करेजिङ छैन भएपछि न फरेन इन्भेस्टमेन्ट न डोमेस्टिकै डिस्करेज भइरहेको छ। अब अहिले उद्योग धन्दाहरू नै मान्छेहरू सकेसम्म उद्योग धन्दा नै खोल्न जाए, उद्योग धन्दा गएपछि लेबरदेखि लिएर सबै झन्झटमा पर्ने, ट्रेड भयो भने तुरुन्त नाफादेखि लिएर सबै त्यसैले जम्मै त्यो भएर अब अनि उद्योगको अर्को के छ त भन्नुहुन्छ भने यता चाइनामा ओपन डोर पोलिसी, इन्डियामा लिबरलाइजेसन गरेपछि त म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको भविष्य त त्यसै सीमित गरिदिएको छ। फेरि हाम्रो यो के अरे ल्यान्ड आउट कन्ट्री भयो होइन, त्यसै कस्ट बढी हुन्छ। अनि त्यसमा पनि अब हाम्रा चाहिँ यहाँ चाहिँ प्रावधानहरू जम्मै अब ओपन डोर के अरे यो के अरे वान डोर पोलिसी भन्छ। अब त्यसमा चाहिँ वान डोर पोलिसी सुरुमै तिनवटा द्वार छ। तपाईँ 2 अरबसम्म भने विभाग, 6 अरबसम्म भयो भने मन्त्रालय, त्योभन्दा माथि अर्को ऊ, अनि फेरि त्यो के अरे यो लगानी बोर्ड त्यो एक किसिमको राजनीतिक संस्था जस्तो त्यसको क्यापेसिटी भन्दाखेरि बाहिरबाट मान्छे लिएर आएछन्, पोलिटिकल नियुक्ति इत्यादिले गर्दाखेरि त्यो उसमा चाहिँ र अनि सबैमा यति झन्झटहरू छ कि केही अगाडि मैले गर्दाखेरि के अरे उसको क्रममा चाहिँ हेरेको थिएँ, 11वटा चाहिँ एकदम अब्सट्याकलहरू नै, मेजर अब्सट्याकलहरू नै छन् जसले गर्दाखेरि चाहिँ विदेशी लगानीकर्ताहरू यहाँ गर्ने र स्वदेशी लगानीकर्ता त डिस्करेज भइरहेछन्। अब अहिले हेर्नु न, निजी क्षेत्र जसले 80देखि 85% चाहिँ तपाईँको जिडिपीमा कन्ट्रिब्युसन गरेको छ, त्यस पछाडि राजस्वमा कन्ट्रिब्युट गरेको छ, यो रोजगारीमा गरेको छ। त्यस्तो सेक्टर सधैँ चाहिँ हामीलाई सुरक्षा चाहियो। अब हेर्नु त,
होइन, अहिले पछिल्लो टाइममा त अझ म सरलाई जोडिदिउँ, यो अरुण चौधरीलाई गरिएको व्यवहार अनि मिनबहादुर गुरुङलाई गरिएको व्यवहार अनि कैलाश सूर्यलाई गरिएको व्यवहारले त पुरा बिजनेस कम्युनिटी त आतङ्कित छ, तपाईँको त्रसित छ अहिले तपाईँको त्यो।
अब हेर्नु न, अनि त्यही त भन्दैछु मैले, एकातिर अब त्यो भनौँ तलबाट उठेको मिनबहादुर गुरुङ जस्तोदेखि लिएर सबै उसमा चाहिँ जो उनीहरूलाई चाहिँ अब कहिले कहिलेका सारा उहरू लगाएर सारा त्रसित गर्ने एकातिर छ। तर त्यसको साथसाथै अब अहिले यहाँ इन्डियामा अब यो के अरे उसको सिजनमा यो के अरे बर्खामा इन्डियामा एक्सपोर्ट गर्ने थालियो उहरू भनेको छ होइन। मुख्य कुरा रिजर्भर एउटा यो कुलेखानी बाहेक अरू रिजर्भर नै छैन। अझै पनि हामीले अब हिउँदको त झन्डै 50% नै इम्पोर्ट गर्नुपर्छ होइन, त्यस्तो किसिमको दुर्दशा छ। अब त्यसमा हेर्नुहोस् त, यो उद्योगहरूले यता हामी एक्सपोर्ट गरिरहेको छौँ, तर उद्योगहरूले चाहिँ लोड सेडिङ बेहोरिरहेछ, लोड सेडिङ बेहोरिरहेछ। अनि र अहिले चाहिँ त्यो त्यस बेलाको डेडिकेटेड लाइन भनेर अब अहिले सारालाई दुःख दिने काम भइरहेछ होइन। अब त्यस्तो किसिमको चाहिँ अब उनीहरूलाई चाहिँ इन्करेजिङ वातावरणै छैन होइन। जम्मै एउटा आउँछ अनि
होइन, उद्योग लाइनै काटिदिने। तपाईँको हेर्नुहोस् न, तपाईँको पैसा तिरेन भने पनि उद्योग भनेको त तपाईँले उद्योग चलाउनु भयो भने त्यो तपाईँको उद्योग होइन नि त, त्यहाँ रोजगारी सिर्जना हुन्छ, ट्याक्स तिर्छ, त्यो त देशको उद्योग हुन्छ नि। त्यो सोच भनेको कसरी विकसित भइरहेको हाम्रो कि त्यो देशको लागि हो।
देशको लागि हो नि त, त्यसलाई त
विनोद चौधरीले चलाएको उद्योग भनेको त्यो मैले अब ठुलो ग्रुप भएर डलर अरबपति भएर उसको नाम लिएको है, फेरि विनोद चौधरीको नाम, विनोद चौधरीले चलाएको उद्योग भनेको विनोद चौधरीको मात्रै होइन नि त, त्यो देशको उद्योग हो नि। अब यो कस्तो कसरी विकसित हुने, यो सोच कसरी चेन्ज हुने?
त्यही त, त्यही त भने अब उद्योग त बन्द गर्नु भएन नि त, त्यो लाइनै काटेर बन्द गर्नु त भएन नि त त्यो त होइन। उसलाई त ठिक छ, उसको राजस्व उसले कहाँ कमिटमेन्ट गरेको छ के छ त्यस्तो हिसाबमा त त्यसलाई चाहिँ उपयुक्त च्यानलबाट पो ल्याउनुपर्छ।
त्यही त
उद्योगै बन्द गर्ने भने कसैले
लाइन अब त्यो डेडिकेटेड लाइनमा समस्या रहेछ, विद्युत प्राधिकरणले अन्याय गरेको रहेछ भन्ने त त्यो न्यायाधीशको छानबिन आयोगले नि देखायो नि त, अनि देखाइसकेको छ, फेरि बत्ती नै काटिदिने, लाइनै काटिदिने।
त्यही त
अब त हुन चाहिँ अहिलेको प्रधानमन्त्रीले फेरि त्यो जोड्नको लागि निर्देशन दिनुभयो अरे, अब व्यवहारमा के हुन्छ?
होइन, त्यही नै हो नि, एउटाले हटाउने एउटाले दिने होइन, अनि राजनीतिक आड पायो भने जे पनि गर्ने, यो नै र हेर्नुहोस् त पोलिटिकल के अरे यो नीतिगत आर्थिक नीतिगत अस्थिरता हेर्नुहोस् त कति अस्थिरता छ होइन।
हो।
एउटा निजी क्षेत्रलाई जसले 80% कन्ट्रिब्युट गरिरहेको छ त्यो निजी क्षेत्रले भोलि गऱ्यो भने राजस्वदेखि लिएर केही आउँदैन, उद्योग धन्दा चल्नेदेखि लिएर केही आउँदैन, 20% करिब नै छ सरकारको। अब त्यस्तो भएपछि अनि कसरी यो यहाँको इकोनोमीले विकास गर्छ ल हेर्नुहोस् होइन, कसरी मान्छे इन्करेज हुन्छ होइन। अब त्यही बङ्गलादेश भन्नु न, अहिले पोलिटिकली त त्यहाँ समस्यै छ त्यहाँ होइन, किनभने अपोजिसनलाई उसले सारा थुनथान गरेर के के गरिरहेछ, तर आर्थिक विकासको सन्दर्भमा उसले अहिले काम चाहिँ राम्रो गरिरहेको छ क्या, ग्रोथ बढिरहेछ होइन। हाम्रोभन्दा बढी जिडिपी भइसक्यो, 2500-2600 इन्डियालाई जित्न लागिरहेछ। र त्यहाँ चाहिँ तपाईँ एक्सपोर्ट प्रोसेसिङ जोन 100 100वटा रहेछ त्यहाँ, जसले एक्सपोर्ट मात्रै गर्छ। अब हामी कहाँ दुईवटा छ, त्यो दुईवटामा 10-12 उद्योगले दर्ता गरेको त्यो पनि फिर्ता भनेपछि अनि त्यो अनि सरकार के भन्छ, यता यो आर्मीलाई चाहिँ यो फ्याक्ट्री चलाउन दिने भन्छ, काम विकासको काम जम्मै आर्मीले गर्ने जस्तो भइसक्यो सडकदेखि लिएर। अब भनेपछि अनि यहाँ निजी क्षेत्र कसरी चाहिँ प्रोत्साहन हुन्छ? त्यसमा पनि अरू तपाईँको कानुनी हेर्नुहोस्, संविधान हेर्नुहोस् होइन, त्यस पछाडि चाहिँ
उद्योग व्यापार र लगानी गर्नु भनेको त सबभन्दा कठिन काम भयो नेपालमा। किन भयो त सर? तपाईँ त एउटा सरकारी तहमा लामो समय काम गर्ने मान्छे बस्नुभएको, मैले चाहिँ हेर्दाखेरि के भने यो सरकारी तलब भत्ता खानेहरू है, कर्मचारी मात्रै भन्ने मैले, त्यसमा सबै पर्छ। यी सबै मान्छेहरू चाहिँ के गर्न लागे भने उद्योग व्यापार र लगानी गर्ने मान्छेहरूलाई चाहिँ एकदमै डिस्करेज, यिनीहरूले हतोत्साही गरे। किन त्यसो गरिरहेछन्?
होइन, यो त के भने जहाँ तपाईँ सुशासन हुँदैन, यसले अब कर्मचारीले लाग्छ कि यसले अरबौँ कमाइरहेछ, यसले हामीले अलिअलि पनि सहयोग गर्नु नहुने, अब मानसिकता नै तपाईँको। अब अहिले त पहिलेको जस्तो तलब भत्ता छैन नि त, अहिले त गभर्मेन्टले पनि राम्रै दिएको छ होइन।
त्यही त
तर के भने अरबपति नै भए पनि तपाईँको मन क्लियर छैन भने त अब के अब सागर र सिस्नो खाएर बस्नु आनन्दी मनले भन्छ नि होइन, अब कतिले त्यो सम्पत्ति पुग्ने होइन। त्यसैले मेन कुरा माथिल्लो लेभलमै भ्रष्ट भएर यो
होइन, 25जना मन्त्रीको कुराले होइन नि त सर, सिस्टमको कुरा हो। तपाईँको जब सिस्टम भनेको त त्यो सरकारी तलब खाने मान्छेहरू नै हो नि।
अनि यस्तो नि त तपाईँ के भने जस्तो तपाईँ म कानुनको पनि भनौँ न, कानुनको पनि अधिवक्ता हुँ, नन प्र्याक्टिसनर होइन। त्यो के हुन्छ भने कानुनी हिसाबमा नेपाल त्यति कमजोर छैन। जस्तो भ्रष्टाचारकै सन्दर्भमा इन्डियामा
कानुनै कानुन छ नि सर। मैले नि बिएल गरेको हो सरलाई भन्दा होइन।
आयोग अनि आयोग इन्डियामा छैन, अख्तियार दुरुपयोग निवारण आयोग नेपालमा आयोग सहितदेखि लिएर सारा चिज छैन। तर के भने यी त सबै निर्जीव चिज नै भए त्यसलाई सजीव बनाउने त व्यक्ति लाग्नु पर्दो रहेछ नि त। यहाँ त तपाईँको सजिलो अब तुरुन्त काम भयो भने त ल आयो ल भोलि आयो भने जस्तो क्या उसमा। अब यस्तो किसिमको एटिच्युड नै हाम्रो होल र त्यो माथिदेखि लिएरै तपाईँको सबै टप लेभलबाट नै तपाईँको पर्याप्त भनौँ इमान्दारिता नहुँदाखेरि अनि होल वातावरण पनि त्यो नभएको स्थिति छ।
होइन, गाली चाहिँ राजनीति गर्नेहरूले खाए सर, तर यो दोष त 25 जना मान्छे मन्त्रीले देश चलाउने होइन नि त, सिस्टमले चलाउने हो नि।
त्यही त भन्दैछु मैले, मन्त्री नै त ल यसबाट कसरी हुन्छ यो काम चाहिँ गर्नु, तर यसमा गराइदिनु भने त त्यहाँ त अनि जम्मै मेन कुरा चाहिँ तपाईँ पोलिटिकल उसमा नि इन्टिग्रिटी नभएपछि त अब अहिले त जम्मै नगरपालिका गाउँपालिका सबैले तलब खान्छन्। हेर्नुहोस्, पहिले तलब खाँदैन थिए, पहिले भत्ता मात्रै खान्थे होइन, त्यस्तो भयो नि त। अब अहिले झन् यो संहिता अन्तर्गत त अब स्ट्रक्चर पनि त्यस्तै धेरै छ, क्षमता छैन, अधिकार धेरै छ कति उसमा, कति त अब एकदमै उसको हिसाबले एकदमै समस्यामूलक छ क्या नेपाल चाहिँ। तपाईँको यही संहिता स्ट्रक्चर हिसाबमा त मलाई लाग्छ अरू 5 वर्ष पनि धान्न नसक्ने जस्तो भइरहेछ। अब अहिले नै भनौँ न, फिस्कल सेक्टरको फिस्कल सेक्टर यति दयनीय छ कि, दयनीय इन the sense कि अब अहिले यही गत वर्ष भनौँ न, अब त आषाढ साउन लागिसक्यो नि त होइन, अब करिब 14 खरब चाहिँ खर्च भयो, 10.5 खरब 60 अरब जस्तो चाहिँ तपाईँको राजस्व आएको छ। भनेपछि त्यहाँ कति चाहिँ ग्याप भइसक्यो, 20%भन्दा बढी ग्याप छ हेर्नु। अहिले नै अब हामी एक त हाम्रो ऋण नै यो आगामी वर्ष 3.5 खरब, 3.5 खरब लिने भनेको छ उसमा होइन, जुन जिडिपीको 5% भनेको 6-7% पनि लिँदा अब त्यो चाहिँ जम्मै नन प्रोडक्टिभ सेक्टरमा चाहिँ गइरहेको छ हेर्नुहोस्। यतातिर तलब के अरे यो चालु खर्चलाई नै राजस्व नधान्ने हुँदाखेरि अनि त्यो ऋणबाट त्यो सबै गइरहेको छ। अब यस्तो किसिमको अवस्था एकातिर, अब अर्कोतिर तपाईँ यस्तो धेरै खर्च भयो भनौँ भने पुँजीगत खर्च यस्तो छ कि त अब 9 महिनामा 33% हुन्छ। अब यो आषाढी खर्च गरेन भने त त्यो त कति चाहिँ 50%
त्यो त सबै के अरे कार्यकर्ता पाल्ने आयोजना राख्ने 50 लाख 60 लाख 1 करोडका कार्यकर्तालाई त्यो खर्च जुटाइदिने, त्यति मात्रै भयो नि त।
हो। त्यसैले स्ट्रक्चरल समस्याहरू छ क्या यहाँ यो खालको। अब जस्तो अब पुँजीगत खर्चै भनौँ न सबै, र अनि अर्को के छ त भन्नुहुन्छ भने जस्तो नीतिगत स्थिरता एउटा चाहिँ सबै पोलिटिकल पार्टीहरू मिलेर यो आर्थिक नीतिमा एउटा स्थिरता ल्याउने हिसाबमा गर्न सकिन्छ नि त होइन। सरकार चाहिँ हङ पार्लियामेन्ट जेसुकै भए तापनि नीतिमा चाहिँ परिवर्तन नहुने होइन, नीतिमा चाहिँ यताउता नहुने। अब यहाँ त एउटा पछाडि अर्को, ऊ एउटाले आएर काट्छ त्यो डेडिकेटेड अर्कोले यो गर्छ, एउटाले लगानी गर्न दिन्छ। जस्तो अब त्यो
अब यो अहिले ल समस्याका कुरा गरियो सर होइन, अब यो आशावादी हुने चाहिँ कसरी त? अब हुन त आशावादिताको कुरा गर्दा पर्यटन क्षेत्र एकदम राम्रो भएको छ नेपालमा अहिले होइन।
अब
अब आशावादिताको कुरा गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रको प्रगतिको आशाको कुरा चाहिँ कसरी गर्ने त, कहिले होला त?
तपाईँले अब यो पर्यटनको राम्रो भन्नुभयो नि,
हजुर,
पर्यटनको पनि राम्रो छैन। किन भन्नु न, अब हामी के गर्छौँ त भनेदेखि त्यो सङ्ख्या बढेको आधारमा पर्यटन राम्रो भन्छौँ, त्यो त होइन नि, क्वालिटेटिभ हुनु पर्यो क्या।
किन
त्यो भनेको मतलब जस्तो अब हेर्नुहोस् है, मैले
अन्त होटलहरूको सङ्ख्या बढे बढै छन्, पर्यटक आगमन बढेको छ, तपाईँको अहिले बन्द हडताल छैन, हिंसा छैन, त्यो हिसाब त राम्रो छ नि सर।
सुन्नु न, त्यसलाई हेर्ने होइन, त्यो हिसाबले मात्रै होइन, त्यसको इन्डिकेटरहरू हेर्नु पर्यो जसले गर्दा यसको योगदानलाई चाहिँ इम्प्याक्ट हेर्ने सन्दर्भमा हेर्दाखेरि हेर्नु त अहिले मलाई लाग्छ 7 सालदेखि त्यो पर्यटन सुरु भएको रहेछ। मैले केही अगाडि पर्यटन सम्बन्धी नि छुट्टै अध्ययन गरेको थिएँ, अनि 7 सालदेखि अहिलेसम्म गऱ्यो र अहिलेसम्म प्रति पर्यटक खर्च कति थाहा छ?
हजुर।
50 रुपियाँ भनेपछि $50, यहाँको $50 दैनिक खर्च छ भनेपछि त्यसले योगदान गर्छ कि नेगेटिभ उल्टो? अब बोर्डरसम्म इन्डियामा आएर सम्म खर्च गऱ्यो, अनि बोर्डरबाट यता आयो अनि पाउरोटी र ऊ सडकमा लिएर खाने पनि छन् होइन। तर जो मेन कुरा यसबाट भ्याल्यु एडको सन्दर्भमा नेगेटिभ भ्याल्यु एड छ हेर्नुहोस् है। यो जस्तो हाम्रो यो ठुल्ठुला होटेलहरूले जुन खर्च गरिरहेका छन् या त फरेन एक्सचेन्ज इन्कम जुन इफेक्टिभ इन्कम भन्यो भने पर्यटनबाट इफेक्टिभ इन्कम बढेको छैन। इफेक्टिभ इन्कम बढ्न त यो प्रति पर्यटक खर्च बढ्नु पर्यो होइन, त्यसको योगदान छ। अनि यो जुन होटेलहरूले चाहिँ धेरै चाहिँ जम्मै विदेशी सामानहरूमा आधारित छ क्या, अनि त्यसले गर्दाखेरि त्यसको रियल इफेक्ट चाहिँ पर्यटनको चाहिँ वास्तविक त्यो आएर त्यसले रोजगारी ओमा केही अलिकति असर गरेको छ। त्यो सङ्ख्याको अब यहाँ खालि सङ्ख्याको आधारमा हेरिरहेको छ, जसले गर्दाखेरि त्यो हेर्ने तरिकै गलत। त्यसलाई त तपाईँ उसको हिसाबले न्यूनतम यति खर्च गर्ने खालको पनि केही तोडेर, जस्तो फ्री भिसा फ्री गरिदिने।
जस्तो अब अलिकति सुन्नु न, अलिकति अब आशावादिताको कुरा गर्नु नि त।
अब
नेपालको अर्थतन्त्र चाहिँ अब
ए हो, त्यसैले पर्यटन राम्रो भनेको नि त्यो रियलमा चाहिँ त्यो हामीले त्यसलाई चाहिँ राम्रो गर्न सक्छ, किन इन्फ्रास्ट्रक्चर बनाउने धेरै छ। अब तत्काल यसलाई राम्रो गर्ने सन्दर्भकोमा चाहिँ के हो भने अब कसरी अर्थतन्त्र सुधार गर्ने भन्दाखेरि पहिलो कुरो अब नयाँ सरकार आएको छ होइन, त्यो सन्दर्भको हेर्दाखेरि के भने यिनीहरूले चाहिँ अहिले जुन किसिमको जथाभावी खर्च भइरहेको छ नि, केही मेसेज दिनु पर्यो क्या, सरकारले केही मेसेज दिनु पर्यो जसले गर्दाखेरि जनताले पनि यसले केही गर्दैछ भन्ने।
ल
अब मेसेज दिने दुई तिनवटा तरिका छ होइन। एउटा जस्तो खर्चकै सन्दर्भ भनौँ न, अहिले यहाँ जथाभावी खर्च भइरहेछ होइन, चालु खर्च बढेको बढै छ, पुँजीगत खर्च बढ्न सकेको छैन। त्यसले गर्दाखेरि के भने चालु खर्चकै उ गरिरहेको छ, त्यस्तो खर्चको केही मेसेज दिने हिसाबको स्टेपहरू लिनु पर्यो सरकारले होइन। त्यसमा चाहिँ अब विदेश भ्रमणलाई सीमित गर्नेदेखि लिएर भत्ताहरू इत्यादि। अब देश त्यो अवस्था भएपछि त त्यो मेन कुरो खर्च कटौती एउटा मेजर हो। अनि त्यसैमा चाहिँ जस्तो केही अगाडि यो खर्च कम गर्ने सन्दर्भमा झन् 4.5 खरब चाहिँ यसलाई रिस्ट्रक्चर गरेर चाहिँ त्यो खर्च कम गर्न सकिन्छ भने चाहिँ यहाँ त कति त दोहोरिएका अब अफिसहरूदेखि लिएर सबै त्यस्तो किसिमको छ नि त। त्यसैले त्यस्तो र 4.5 खरबै गर्न सकेन एक त आफूले मेसेज दिनु पर्यो र अर्को चाहिँ जस्तो पहिलेको अर्थमन्त्रीले केही कुरा गर्न खोजेको थियो त्यो पनि फेरि कानुनी हिसाबमा पर्याप्तहरू गर्न सकेनन् त्यो। अनि र 2 खरब चाहन्छु नि त वास्तव यो के अरे यसको स्ट्रक्चरहरूदेखि लिएर सबै चिजबाट गर्न सकिन्छ भनेर त्यो आयोगले केही अगाडि खर्च पुनरावलोकन आयोगले पनि गरेको थियो। त्यसैले पहिलो कुरो त्यो मेसेज दिनु पर्यो। अनि र त्यसको साथसाथै अब अहिले अर्थतन्त्र जुन हामी एग्रिगेट डिमान्ड चाहिँ ऊ छ, डिमान्ड अब एउटा त कन्जप्सन डिमान्ड, अर्को इन्भेस्टमेन्ट डिमान्ड क्या, यी दुइटै डिमान्ड चाहिँ बढाउने खालको पोलिसी ल्याउनु पर्यो। अब त्यसको हिसाबले के भने अब यो अहिले यो अब निर्माण अब यो के अरे ठेकदारहरूको अहिलेसम्म झन् 70-80 अरब उहरू छ, दुधको पैसा यस्तो यस्तो किसिमको चाहिँ उनीहरूलाई चाहिँ भुक्तानी दिएर त्यसबाट पनि चलायमान बनाउन सकिन्छ होइन, तत्कालको हिसाबले हो नि त। त्यस्तै अरू अनि त्यो क्रममा अनि तत्कालको लागि अब यो र विभिन्न सर्भिस दिइरहेको छ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्नेहरू छ। अनि र अर्को चाहिँ के भने अब हामीले अर्को सरस्वती सुधार गर्ने हिसाबमा चाहिँ एउटा तत्काल सुधार गर्ने, अर्को चाहिँ मिडियम टर्ममा चाहिँ सुधार गर्ने खालको पोलिसीहरू ल्याउनुपर्छ। अब तत्काल सुरु गर्ने भन्ने सन्दर्भको को गर्दाखेरि जस्तो लगानीकै लागि भनौँ न, मतलब घर घरमा लगानी, अब जुन के अरे जुन विवाहमा गएर झन्झट भइरहन्थ्यो त्यो लगानी गर्न प्रोत्साहन गर्ने। त्यस पछाडि अब अहिले कृषिलाई जुन सहुलियतपूर्ण ऋण दिएर त्यो पनि बन्द गरिरहेको छ। अनि ओपन बोर्डरको अर्को समस्या छ होइन, त्यहाँ चाहिँ अब ओपन बोर्डरलाई स्ट्रेन्थेन नगर्दाखेरि उत्पादन गर्छन् तर चाहिँ सस्तोमा उताबाट ल्याइदिन्छ होइन। हामी कहाँ अब धेरै किसिमको सुविधाहरू पनि छैन। त्यसैले त्यो हिसाबले चाहिँ तत्कालै कसरी त्यो इकोनोमीलाई चलायमान गरेर रिभाइभ गर्दै जाने भन्ने हिसाबको कार्यक्रम ल्याउनु पर्यो। जसअनुसार यी अहिले पेमेन्ट बाँकी भएको झन्डै 1-1.5 खरब छ, त्यसलाई तत्काल भुक्तानी दिएर त्यो किसिमको गर्न सकिन्छ। त्यसपछि अब पर्यटनलाई पनि त्यसलाई उसलाई फ्री भिसा गरिदिने, तर चाहिँ दिनको कम्ती 100 रुपियाँ मात्रै तोकिदियो भने पनि यो अनुसार भएपछि त अनि के अरे त्यसको कन्ट्रिब्युसन चाहिँ बढ्दै जान्छ नि। उनीहरूले नेपाली होटलहरूलाई पनि त्यो नेपालीहरू राख्ने भने अनि यतापट्टि के अरे दिनको यति खर्च गर्ने भनेपछि उसले चाहिँ जस्तो भुटानमा चाहिँ के छ, भुटानमा कसरी गर्छ भने त्यहाँ चाहिँ कम्तीमा 4 जना 5 जना हुनुपर्छ, अनि त्यो अनुसारको दिनको त्यो त्यहाँ त अलिक धेरै छ, 400-500 $300-400 कति
त्यसो गरेर को जान्छ फेरि? त्यसमा पर्यटक स्वाटै घटिहाल्छ नि सर।
होइन, स्ट्यान्डर्ड जान्छ, स्ट्यान्डर्ड चाहिँ जान्छन् होइन, तर हामीले त्यस्तो भनेको छैन।
पर्यटक।
यता भिसा फ्री गर्ने तपाईँ कम्ती 100 रुपियाँ भनेको त के कुनै ठुलो कुरै होइन नि। जस्तो मालदिप्समा तपाईँको चाहिँ अब त्यहाँ त दिनको हजार हजार पर्ने त्यो उनी रिसोर्टहरू होटेलहरू सबै त्यस्तो हुँदो रहेछ होइन। त्यसमा केही न्यूनतम गर्ने जसले गर्दाखेरि त्यो यसलाई चाहिँ एकातिर तपाईँको फ्री भिसा जस्तो गरिदिने होइन, अनि यता चाहिँ तपाईँको न्यूनतम यति तोक्ने, अनि नयाँ नयाँ क्षेत्रहरू तोकिदिने, अनि त्यसको लागि विशेष प्याकेजहरू लिएर आएर उनीहरूलाई यति दिनको यस्तो छ भने चाहिँ कति पर्यटनमा त धेरै बाहिरतिर त यति क्रेजी छ नेपालमा आउनको लागि, त्यस्तो धेरै छ नि त। त्यसले पर्यटनको लागि गर्न सकिन्छ। र मेन कुरा इन्भेस्टमेन्ट बढाउनको लागि यो विदेशी लगानीको मात्रै नभएर स्वदेशी लगानीलाई पनि यसरी प्रोत्साहन गर्नु पर्यो। त्यसपछि जुन त अब यहाँ लगानी गर्न सक्छ, ए यो त पुँजीपति रहेछ भनेर पहिले नै त्यहाँ चाहिँ उसमा चाहिँ त्यसले त्यो दर्ता गर्नेदेखि लिएर अनेक झन्झट चाहिँ रहन्छ नि। र अहिले अब हेर्ने
अब त्यो त मानसिकता नै चेन्ज नभए कसरी हुन्छ सर? यो लगानी गर्ने, व्यापार गर्ने, उद्योग गर्ने मान्छे भनेको चाहिँ रोजगारी सिर्जना गर्ने मान्छेहरू हुन्, सरकारलाई ट्याक्स बुझाउने मान्छेहरू हुन्, यो समाजलाई कन्ट्रिब्युट गर्ने, राज्यलाई योगदान दिने मान्छेहरू हुन् भन्ने कुरा चाहिँ त्यो त मानसिकता हो नि। तपाईँको अब तिनीहरूलाई चाहिँ यी चोरहरू हुन्, यी फटाहरू हुन्, यी कर छल्नेहरू हुन् भन्ने त्यो सङ्ख्या नै 90% भएपछि त अनि उद्योग व्यापार लगानी गर्ने मान्छे कसरी बढ्छ? बढ्दै बढ्दैन नि।
होइन, बढ्दै बढ्दै हामीले त्यस्तो किसिमको चाहिँ विशेष प्याकेज लिएर आयो भने जसले गर्दाखेरि सबै सेक्टर हुने क्या, जस्तो रियल सेक्टरमा तपाईँको लगानी कसरी बढाउने हिसाबको, यतातिर चलायमान गराउने, रोजगारी पनि बढाउने हिसाबको होइन, त्यस्तो चाहिँ गर्न सकिन्छ नि त उसको हिसाबले। र जस्तो बङ्गलादेश
सरकारले हेर्नु, मैले देखेको चाहिँ सरकारले चाहिँ मात्र शान्ति सुरक्षा राम्रो दिने, मान्छेलाई धरपकड नगर्ने, आर्थिक विषयमा जरिवाना गर्ने, लगेर मान्छेलाई आर्थिक कुरालाई चाहिँ अरू आपराधिक कुरासँग नजोड्ने, आर्थिक कारोबारलाई चाहिँ आर्थिक कारोबारकै व्यवहार गर्ने, त्यसलाई फाइन गर्ने होइन, आर्थिक जरिवाना बरु 1 लाखलाई 1 करोड बनाउने, तर त्यसलाई चाहिँ लगेर मान्छेलाई आर्थिक कारोबारको कुरालाई चाहिँ लगेर अपराधमा कन्भर्ट नगर्ने, तिनीहरू लगानी गर्ने, उद्योग गर्ने मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने, यिनीहरूलाई प्राथमिकता दिने भयो भने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू धेरै हेर्न सकिन्छ नि। त्यो त त्यहाँ बसेर त्यहाँ नेपाली मोडलको मात्रै बनाएर त हुँदैन नि त। लगानीकर्ताहरूलाई उद्योग गर्ने, व्यापार गर्ने, लगानी गर्नेहरू भने रिस्क लिने क्षमताका मान्छेहरू हुन्। तिनीहरूलाई त तपाईँको पहिला त एनआरएन भनेको आफ्नै नेपालीहरूलाई त गरेको छैन, कहाँको विदेशी आउँछ? पहिला पहिला स्वदेशभित्र गर्नु पर्यो, त्यसपछि आफ्नै नेपालीहरू हुन् एनआरएन भनेको, तिनीहरूलाई स्वागत गर्न सक्नु पर्यो होइन। अनिखेरि त अनि विदेशी लगानी त त्यसपछि आउँछ नि।
अब उसमा चाहिँ नि अब त्यसरी त्यसको लागि अब भनौँ न सबै सेक्टरलाई हुने गरेर जस्तो रियल सेक्टरमा लगानी बढाउने होइन, यता पर्यटनलाई पनि त्यसरी गराउने, मेन कुरो लगानी कृषिमा त्यस्तै भनौँ न, कृषिमा पनि त तपाईँको प्रशस्त गर्न सकिन्छ। अब अहिले कृषिको सहुलियतपूर्ण ऋणै बन्द गरिरहेको छ होइन, त्यसलाई इफेक्टिभ हिसाबले राम्रोसँग सञ्चालनै गर्न सकिरहेको छैन क्या।
कृषिलाई त जस्तो अहिले मलमा अनुदान दिनु साटो सर, मलमा, बिउमा, जे जे भनेर बिमामा अनुदान दिएछ नि, त्यो सबै अनुदान हटाएर कृषकको बैङ्क खातामा पैसा हालिदिनुपर्छ। त्यो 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 सरकारी पैसाको दुरुपयोग हो।
त्यही त त्यसलाई
अहिलेको जुन अनुदान भनिएको छ मलमा, बिउमा, बिमामा भनेर विभिन्न अनुदान दिएको कृषकको नाममा दुरुपयोग गरिएको छ। सरकारी पैसा भनेको जनताको पैसा हो, त्यो पैसा चाहिँ कृषकको नाममा चाहिँ हरेक वर्ष कृषकको खाता, बैङ्क खातामा पैसा सिधा हालिदिनुपर्छ। त्यो केही दिने होइन, मलमा बिउमा भनेर दिने होइन, उनीहरू खातामा हालिदिनुपर्छ।
होइन यस्तो सुन्नु न, अब हाम्रो मल अब भनौँ न त्यसको लागि आधारभूत तत्त्व भनेको एउटा मल बिउ। अब त्यो मल अहिलेदेखि हो र त्यो मलाई लाग्छ त्यो 25 सालदेखि नै त्यो लगातार हुन्छ। अब यहाँ इन्डियामा कति सहुलियत छ, अनि अब त्यहाँ मल अनुदान, अब मल त स्मुथ भइहाल्छ, मल अनुदान, त्यस पछाडि त्यो बिउको अनुदान, ऋण अनुदान, इलेक्ट्रिसिटी अनुदान, यस्ता अनुदानै अनुदान धेरै छन्। प्लस
त्यो सबै कटौती गरेर एकै ठाउँमा किसानलाई ब्याङ्कमा पैसा हालिदिनुपर्छ के।
इन्डियामा भनेको, यहाँ त कहाँ नि, यहाँ त अब मलै उपलब्ध हुँदैन, अरू त किन समयमा मल मात्रै पाउँदाखेरि नै हो।
ए हजुर, इन्डियामा।
र
यो भिडियोलाई अब अन्त्य गरौँ सर। अन्त्यमा छोटो रूपमा केही भन्नुहुन्छ?
त्यही त म भन्दैछु। अनि त्यसले गर्दा पहिलो कुरो त के भने यो सबै एउटा नीतिगत दलीय नीतिगत स्थिरता दिनु पर्यो क्या। अब यहाँ यो उदार आर्थिक नीति भनेको छ, घरि एउटा नियन्त्रण गर्ने, अर्कोले के गर्ने, ताकि त्यो धेरै परिवर्तन नहुने सन्दर्भको चाहिँ गर्नु पर्यो। त्यो मेन कुरा अब यी अहिले त दुईटै ठुला पार्टी भएका छन्, त्यो हिसाबले त्यो गर्न सकिन्छ। जस्तो उदाहरणको लागि तपाईँको त्यो ऊ छ नि, अब यो रिजर्भरवाला चाहिँ एउटा मात्रै छ अहिलेसम्म, अरू बन्न सकिरहेको छैन। अब त्यो बुढी गण्डकी 750 मेगावाटको तिनवटा प्रधानमन्त्रीले चार पटक त्यसलाई चेन्ज गर्छ, एउटा हुन्छ अर्को गर्छ, अनि हुन्छ कसरी कसरी विदेशी लगानीहरू गर्छ होइन। त्यसैले अब कसरी गर्नु पर्यो त भन्दाखेरि रियल सेक्टरमा तत्काल लगानी बढाउनेहरू, कृषि उद्योगकाहरू तत्कालै गर्न सकिने हिसाबमा त्यसरी बढ्नु पर्यो, रोजगारी गर्न किसिमका कार्यक्रमहरू ल्याउनु पर्यो होइन। सरकारले गर्ने निजी क्षेत्रबाट गराउने क्या, र सरकारले त नीतिगत इन्सेन्टिभ दिने हो क्या। त्यस्तै गरेर अब म सिधाइहालेँ।
अब
अनि फिस्कल सेक्टरमा ठुलो समस्या के हो भने रेभेन्यू जेनेरेसन चाहिँ त्यो क्षेत्र बढाउनु पर्यो होइन। र अहिले अब कति कुराहरू यता सरकारले ब्यान्ड गर्छ तर जम्मै ओपन बोर्डरबाट आइरहेको छ होइन। त्यो भएर अहिले यो के अरे उसमा चाहिँ राजस्व त्यो हिसाबले राजस्व लस, त्यसैले राजस्व बढाउने हिसाबमा पनि सोच्नु पर्यो, त्यो स्ट्रेन्थेन गरेर त्यसलाई बढाउने, यता पुँजीगत खर्चलाई जुनसुकै हिसाबले पनि त्यसलाई चाहिँ साम दाम प्रयोग गरेर पुँजीगत खर्च चाहिँ यसरी बढाउनु पर्ने भन्ने एउटा तय, सबै पार्टीको तय गरेर हिसाबमा चाहिँ गर्नु पर्यो। अब यो सामाजिक खर्च जथाभावी हिसाबले यो जसलाई पनि बाँड्ने हिसाबमा पनि कम गर्नु पर्यो। त्यस्तै बैंकिङ सेक्टरलाई पनि यसलाई स्ट्रेन्थेन गर्ने हिसाबमा चाहिँ यो अब अहिले धेरै अरू अरू हेर्दाखेरि अलिकति सुरक्षित जस्तो लाग्छ, तर यसलाई पनि गौण हिसाबले हेऱ्यो भने यो पनि वास्तव चाहिँ सङ्कट उन्मुख देखिन्छ। त्यसैले यसलाई पनि कसरी चाहिँ इकोनोमीलाई बेनिफिट गर्न सक्छ भन्ने हिसाबमा यसलाई चाहिँ पनि प्रयोग गर्नुभयो। अब एक्सटर्नल सेक्टर त अघि मैले भनिहालेँ, मेन कुरा गुड्स एन्ड सर्भिसेस जुन एक्सपोर्ट र लगानीलाई प्रोत्साहन गर्नको लागि पर्याप्त वातावरणको आवश्यकता छ। पहिले स्वदेशी लगानीकर्ता नै तर्सिरहेका छन् उसमा चाहिँ, अनि एक थरी अब अर्को थरी यो बाहिर बाह्य खालका अब यस्ता यस्तालाई आउट गर्नु पर्यो भन्ने जस्तो पहिले यो के अरे रबर्ट मुगाबे भएको देशमा चाहिँ ठ्याक्क ऊ आउन साथै त्यो व्हाइटको कृषिलाई चाहिँ सारा उनीहरूलाई चाहिँ धपाएर पठाउने भन्दा साथै स्वाद सुत्दै त्यो यति बर्बाद हो त्यस्तै हिसाबको सिचुएसन यहाँ पनि चाहिँ ल्याउन खोजिरहेका छन् होइन। त्यसले यस्ता हिसाबबाट चाहिँ यी सबै चारै सेक्टरलाई चाहिँ गर्ने हिसाबमा तत्कालको लागि अर्थतन्त्र चलायमान बनाउने र अनि त्यसलाई स्ट्रेन्थेन गर्दै जाने र मिडियम टर्ममा कार्यक्रम गरेर समष्टिमा चाहिँ यसलाई चाहिँ गर्नुपर्छ। मेन कुरा नीतिगत स्थिरता, जसको लागि राजनीतिक दलहरूको बिचमा चाहिँ एकरूपता हुनु पर्यो। अब पोलिटिकल तुरुन्ता तुरुन्ती हुने, अब आर्थिक चाहिँ चेन्ज भएको छ, अर्थमन्त्री भयो नयाँ नयाँ खालले उहरू ल्याउने। जस्तो पहिलेको अर्थमन्त्रीले के गर्नुभयो त भने त्यो रिट्रोस्पेक्टिभ ऊ लगाइदिनु, कति वर्ष अगाडि चाहिँ या पिओ के के जारी गरेको चिज फेरि त्यसलाई पनि ट्याक्स दिनुपर्छ भनेर लगाइदिनु पर्यो। अब यस्तो पोलिसी त्यो बाहिर त मान्छेले हेर्छ क्या, त्यो कसरी how do justify that type of regressive tax भन्छ। अब जान्ने मान्छेले, जान्ने अर्थमन्त्रीले अब त्यस्ता त्यस्ता काम गर्छन् भनौँ न।
होइन, अदालतले त्यो कुरालाई सपोर्ट गरिदिया देखेर मलाई नै अचम्म लाग्यो। सरकारले, अर्थ मन्त्रालयले निर्णय गर्यो, पहिला पुरानो छुट दिने भन्नेलाई अहिले लगाउने भन्यो, अर्थमन्त्रीले त्यो निर्णय गरे, तर अदालतले शुद्ध सपोर्ट गरिदियो त्यो कुरालाई, कसरी सम्भव भयो त्यो?
त्यो के भयो भने नि, त्यो अदालत पनि सिचुएसन अनुसार उ गर्ने जस्ता भइसके। त्यही सन्दर्भमा एकजना अब हुन त त्यो अदालतको कुरो एकजना त्यहीसँग सम्बन्धित मैले गरेँ क्या, यो नेपालको लगानी इत्यादिको हिसाबले यो यस्तो चिज सरकारले गरै नहुने, सरकारले गर्यो त्यसमा अदालतले पनि यसलाई सपोर्ट गरेर यस्तो यस्तो गर्यो भन्दाखेरि अनि त्यहाँ चाहिँ उनीहरूले के भने अब ब्याङ्कहरूले यत्रो पैसा भने आशय क्या, यत्रो पैसा सारा गरेर यत्रो नाफा साफा सारा देखाएका छन्, त्यो हिसाबले अब इकोनोमी चल्नै नसक्ने, अब चल्नै नसक्ने उसो भइसक्यो। भएपछि अब त्यस्तो हिसाबले पनि हामीले रेसनल हिसाबमा पनि हेर्नु पर्यो भने जस्तो कुरा गरेको। अब हेर्नु न अदालत पनि
त्यस्तो नि हुन्छ क्या त्यो अदालतले त कानुन, त्यो मलाई अचम्म लाग्यो। हेर्नुहोस्, म नि कानुनको विद्यार्थी हो, तपाईँको त्यो अदालतले उड्लाइदिनु पर्ने विषय हो भन्ने लागेको थियो, तर अब अदालतले भने चाहिँ मान्नु पर्यो, के गर्ने?
अनि यहाँ भोलि यहाँ विदेशी लगानीकर्ताले त्यस्तो किसिमको भयो भनेदेखिलाई अन्याय पऱ्यो भने अदालतले के गर्छ भन्ने आशा भयो, त्यो अब त्यो पनि भएन।
भएन नि, भएन भएन।
अब भनेपछि अनि त्यस्तो सिचुएसन भयो नि त क्रिएट गर्ने यिनीहरूले कि
हस्, आज
एउटा मात्रै कुराले हुँदैन कि तपाईँ प्याकेज हिसाबबाट चाहिँ गर्नुपर्छ र त्यसमा चाहिँ मेन कुरा कमिटेड हुनु पर्यो, सरकार इमान्दार हुनु पर्यो होइन। पहिले आफू इमान्दार भइसके जनताहरूलाई पनि यो के अरे सामाजिक नियन्त्रण, सामाजिक कार्यक्रम नियन्त्रण अन्तर्गत उनीहरूलाई पनि एउटा इन्भेस्टमेन्टमा खर्च गर, यो जथाभावी के अरे कन्जम्सनमा खर्च नगर भन्ने किसिमले त गर्न सकिन्छ नि, इन्भेस्टिभ डिमान्ड बढाउन सकिन्छ नि त, त्यस्तै छ।
हस्, आज यो बैंकिङ क्षेत्र अर्थतन्त्रको बारेमा कुराकानी गरिदिनु भएकोमा म अर्थविद रेवत बहादुर कार्की सरलाई धन्यवाद दिन चाहन्छु सर। कुराकानीका लागि धन्यवाद सर।
ए हस् हस्, धन्यवाद, मेरो पनि धन्यवाद, मलाई फेरि मौका दिनुभयो। अब म 23 तारिकमा नेपाल जाँदैछु।